यहाँलाई स्वागत छ।
धन्यवाद।
आज यहाँको केन्द्रीय कमिटीको बैठक बस्यो। प्रत्यक्षमा एक सिट त यहाँले जित्नु भएकै छ, थप समानुपातिकको 5 सिटको सायद बाँडफाँडको छलफल थियो होला है। के भयो आजको बैठकको?
आज चाहिँ अब केन्द्रीय समितिको बैठक थियो। अब त्यो बैठकमा विभिन्न प्रस्तावहरूमध्ये आज चाहिँ हाम्रो संसदीय दलको विधान पारित गर्ने मूल कार्यक्रम थियो, त्यो चाहिँ पारित पनि भयो। दरवार हत्याकाण्ड हुँदाखेरि म यहीँ काठमाडौँमै विद्यार्थी थिएँ त्यति बेला र त्यहाँबाट त्यसका अलावा चाहिँ अब निर्वाचन आयोगले जुन समानुपातिको अन्तिम सूची मागेको छ निर्वाचित सिट अनुसार, त्यो सिटमाथि पनि निर्णय भएर हामीले सिट त्यो पहिला निर्धारित भइसकेको हो।
ए हजुर,
अब त्यसमा चाहिँ जतिवटा सिट आएको छ त्यति अनुसार सिट लिएर मात्रै पठाउने कुरा मात्रै हो, खासमा औपचारिकता मात्रै हो आज। र त्यसका अलावा चाहिँ अब सङ्गठन कसरी विस्तार गर्ने, सरकारमा जाने कि नजाने, कुन खालको रणनीति लिने, त्यतातिर पनि हाम्रो छलफल आजको केन्द्रीय समिति बैठकमा भयो।
आज के छ? यहाँहरूले ती 5 जनाको नामावली टुङ्गो लाउनु भयो, समानुपातिकबाट लागिसकेको थियो।
टुङ्गो त त्यो पहिला पनि लगाइसकेकै थियो पहिला नै। अब त्यसमा अहिले अब अनुसार 4 जना महिला र 1 जना पुरुष पर्छ समानुपातिकमा।
एकैजना महिला परे यहाँहरूकोमा समानुपातिकको, भनेपछि कानुनले तोकेको 33% भन्दा त तपाईँहरूले त
त्यो बढी छ, त्यो किन भन्दाखेरि अब हामी चाहिँ पहिला सूची बनाउँदाखेरि के थियो भन्दाखेरि प्राय पुरुषहरूले धेरै प्रत्यक्षमा जित दिन्छन्, त्यो यताबाट त महिलाहरू राख्नु पर्यो भनेर धेरै महिलाहरूकै नाम चाहिँ प्राथमिकतामा राखेका थिए। त्यो भएर अहिले चाहिँ अलि आवश्यकभन्दा पनि अलि बढी नै भनौँ न, आवश्यक कानुनी रूपमा जुन आवश्यक हुन्छ 33%, त्योभन्दा पनि अलिक बढी महिला आउनको कारण चाहिँ त्यो हो।
यहाँहरू सरकारमा जाने कि नजाने के गर्नुभयो त आजको निर्णय?
अब केन्द्रीय समितिको बैठकले चाहिँ सरकारमा जाने निर्णय नै गरेको छ, तर त्यसको लागि चाहिँ अब हाम्रा माग मुद्दाहरू सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गर्न लगाउने भनेर कुरा आएको छ।
एउटा या दुईटा मुद्दा भनिदिनुहोस् न छोटकरीमा।
जस्तै किसानको आन्दोलनको माग चाहिँ सम्बोधन गर्ने, दोस्रो चाहिँ नागरिकता विधेयकलाई पारित गर्ने, केही भनौँ न दुईवटा राख्दा पनि भयो, अहिले दुईवटा मात्र बुँदा भन्दा भयो।
अब यहाँ त राष्ट्रिय राजनीतिमा आइसक्नुभयो होइन, सिके राउतलाई एक तरिकाले विखण्डनकारी भनेर आरोप लगाउँदै आउने एउटा माहौल पनि थियो, यहाँकै अभिव्यक्तिले पनि त्यसलाई पुष्टि गर्थ्यो। अब यहाँको त्यो पुरानो माग यहाँले छोड्नु भएको हो कि के हो?
अब परिस्थिति बदलिएको हो, परिस्थिति बदलिएपछि हामी चाहिँ अब यही संविधानले स्वीकार गर्दै संवैधानिक दायराभित्र रहेर नै जनमत पार्टी खोल्यौँ र त्यही जनमत पार्टीले निर्वाचनमा गएर पनि जनमत हासिल गरिसकेको अवस्था छ। भनेपछि पक्कै पनि अहिले हामी संविधानको दायराभित्र रहेर नै काम अगाडि बढाइराखेका छौँ।
यहाँले नेपालको संसदीय राजनीतिलाई त निहाल्नु भएकै छ, यसै पनि यहाँलाई विद्वान नेताको रूपमा अर्थ्याउने गरिन्छ। यो राजनीतिभित्र यहाँहरूले देखेको सबभन्दा फोहोरी गतिविधि चाहिँ के देख्नु भएको छ?
नेपालको लागि चाहिँ अब भ्रष्टाचार र कर्मचारी तन्त्र अहिलेको लागि सबभन्दा दुःख लाग्दो, सबभन्दा पीडादायक, यो देशकै लागि सबभन्दा जटिल समस्या भनेको यो दुईटा हो।
यसलाई यहाँहरूले के छ त, यहाँहरूको यो चाहिँ यहाँहरूको प्रमुख एजेन्डा बन्छ कि बन्दैन संसदीय राजनीतिमा?
हाम्रो प्रमुख एजेन्डामै छ। अब हामी चाहिँ सेवा प्रवाह भन्छौँ, त्यो त जनताको लागि भए, यता सुशासन भन्छौँ र सुशासनमा यो कुरा पर्छ, भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने, ढिला सुस्ती नियन्त्रण गर्ने र कर्मचारी तन्त्र अन्त गर्ने, त्यो सुशासनको एजेन्डा भित्रै पर्छ।
सिके राउत एकजना प्रष्ट युवा नेता, आम नेपालीलाई नयाँ स्वाद पनि हो तपाईँको संसद प्रवेश होइन। अब भोलिका दिनमा यहाँहरूले फेरि विखण्डनकारी मुद्दालाई लिएर जान सक्ने सम्भावना छ कि छैन? जसले तपाईँहरूलाई भोट दिए उनीहरूलाई के भन्नुहुन्छ?
अब अहिले चाहिँ त्यो एजेन्डाको लागि भोट दिएको होइन। अहिले चाहिँ अब देशमा सुशासन आओस्, शिक्षा, स्वास्थ्य, रोजगारी आओस्, किसानका मुद्दाहरू सम्बोधन होस्, इमान्दारीका साथ काम गर्ने मान्छे आओस् भनेर चाहिँ जनताले मत दिएको हुनाले त्यही अनुकूल नै हामी रहेर काम गर्छौँ।
तपाईँ प्रष्ट बोल्नुहुन्छ, युवा पनि हुनुहुन्छ, एउटा इतिहासको घटनालाई स्मरण गरेर यहाँलाई प्रश्न सोध्ने अनुमति चाहे। त्यो भनेको 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्ड भयो, यो गुपचुपै राखियो है। तपाईँले त देशमा बसे पनि विदेशमा बसे पनि राजनीतिमा सक्रिय रहे पनि नरहे पनि अध्ययन त गर्नुभयो है। यो यहाँलाई के लाग्छ छोटकरीमा भनिदिनुहोस्, यो कसले हत्याकाण्ड घटायो, कसले गोली चलायो? कसैले भन्छन् यो आध्यात्मिक शक्ति हो, अदृश्य अलौकिक शक्तिले गोली चलायो भन्छन् राजावादीहरूले होइन, गणतन्त्रवादीहरूले भन्छन् कसैलाई थाहै छैन नभएको कुरा कसरी भन्ने भन्छन्। तर जसले अनुसन्धान गर्नुपर्ने गरेनन्, जसको अधिकार थियो उनीहरू मौन बसे।
दरबारको पनि अधिकार थियो, दलहरूको पनि। यहाँको बुझाइ चाहिँ के हो यसमा यहाँले प्रष्ट रूपमा राखिदिनुहोस् न।
दरवार हत्याकाण्ड हुँदाखेरि म बाहिर थिइनँ, म यहीँ काठमाडौँमै विद्यार्थी थिएँ त्यति बेला।
ए हजुर,
र अब यसमा चाहिँ धेरै बोल्नुभन्दा पनि जुन आधिकारिक रिपोर्टहरूले बताएको छ त्यसैले मानेर अहिले अगाडि बढ्दा राम्रो हुन्छ।
आधिकारिक रिपोर्ट हो त योभन्दा अगाडि दरबारले जुन सार्वजनिक गर्यो यहाँ त्यसैमा सहमत हुनुहुन्छ?
होइन, हामी चाहिँ अब त्यसैले मानेर अगाडि बढ्नुपर्ने हुन्छ।
नबोल्ने यस विषयमा?
होइन, त्यसमा बोल्नुपर्ने अब होइन, धेरै छानबिन गरेर निकालेको रिपोर्टलाई नै आधार मान्नुपर्छ। त्यो निराधार कुराहरू जसको प्रमाणै छैन, ठोस प्रमाण म पनि दिन सक्दिनँ, त्यसलाई चाहिँ अब मनोकल्पनामा रमेर भन्नु हुँदैन।
अनि यस्ता घटनाहरू किन खोजी हुँदैनन् यहाँको विचारमा? कसरी यो इतिहासकै गर्भमा लुक्छन्?
अब यसका विभिन्न राजनीतिक कारणहरू हुन्छन्, अब त्यो भयो वा अन्य यस्ता प्रकृतिका घटनाहरू नेपाली इतिहासमा पटक पटक भइ नै राखेका छन्। त्यो भएर अब यी घटनाहरू पछाडि विभिन्न राजनीतिक कारणहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि भनौँ न जरासम्म पुगेर त्यसको अनुसन्धान गर्ने अवस्था पनि हुँदैन।
अब फेरि हामी अन्तिममा छौँ। यहाँहरूको के छ त सरकारमा जाँदाखेरि माग के छ? मन्त्रालय बाँडफाँडका कुराहरू होलान् होइन, एजेन्डा त एउटा कुरा पाटो रह्यो, मन्त्रालय बाँडफाँडमा चाहिँ यहाँहरूको कति के छ, कतिवटा मन्त्रालय?
अब हाम्रा मुद्दाहरू सम्बोधन हुने खालका मन्त्रालयहरू, जस्तै हामीले किसानको मुद्दा उठाएका छौँ मुद्दाहरू, त्यस्तै हामी शिक्षा स्वास्थ्य रोजगारीको मुद्दा उठाएका छौँ र खास गरी रोजगारीको विषयमा, रोजगारी कसरी सिर्जना गर्ने भन्ने विषयमा त्यो ती मुद्दाहरूसँग उपयुक्त हुने खालका र काम गर्ने वातावरण। फेरि त्यो खालि मन्त्रालय लिने मन्त्री बन्ने मात्रै होइन, साँच्चै काम गर्न सक्ने खालको वातावरण हुने मन्त्रालयहरूमा हाम्रो पार्टीको, फेरि मेरो होइन, फेरि हाम्रो पार्टीको इन्ट्रेस्ट रहनेछ।
अनि यहाँले नेपालको राजनीति यो कर्मचारी तन्त्र नि एक तहको भ्रष्ट छ, राजनीतिज्ञहरू पनि पुरानै खेलमा मस्त छन् भन्ने यहाँले भनिरहँदाखेरि यही व्यवस्था, यही तन्त्र, यही राजनीतिको चाहिँ भिडमा प्रवेश गरेर तपाईँले आफ्ना माग एजेन्डा पुरा गर्न सक्छु भन्ने बुझ्नु भएको छ?
अनि भ्रष्ट छ भन्दैमा के छोडिदिने त? कोही त जानु पर्यो नि त्यसलाई तोड्नलाई। पटक पटक असफल भए तापनि गइराख्नु पर्यो त्यहाँ चाहिँ, कोही त होला नि तोड्ने। म पनि कोसिस गरौँला, तोडौँला सकेसम्म। त्यही भएर त्यो डराउनु हुँदैन। कर्मचारी तन्त्र भ्रष्ट छ, भ्रष्टाचार एकदम जरैसम्म पुगेको अवस्था छ, त्यही पनि त्यहाँ पुग्नुपर्छ, त्यसलाई तोड्ने प्रयास गर्नुपर्छ र हामी धेरै हदसम्म तोड्छौँ भन्ने मलाई विश्वास छ।
तपाईँ दोस्रो प्रचण्ड त बन्दै हुनुहुन्न, हिजो त्यो क्रान्तिको हुङ्कार गर्ने प्रचण्ड आज यो हविगतमा आए, तपाईँले पनि भोलि ती जनताहरूलाई निराश बनाउन सक्ने त्यो त्रास छैन?
आए ठिकै छ, होइन ठिक छ। मानौ न 10 कक्षाको परीक्षामा 50 जना फेल भयो भन्दैमा अरू चाहिँ पढ्ने नजाने भन्ने कुरा हुँदैन। जानुपर्छ, पढ्नुपर्छ भनेर जुन कर्म हो नि, दायित्व हो, त्यसको लागि जानुपर्छ। त्यही भएर अरूहरू असफल भयो भन्दैमा चाहिँ हामी नजाने भन्ने कुरा हुँदैन। हामी चाहिँ सफल हुनको लागि चाहिँ जाने हो, एकदम अन्तिमसम्म प्रयास गर्ने हो र सकभर सफलै हुने हो।
भनेपछि इतिहासका पात्रहरूले जसरी रूप परिवर्तन गरे त्यसबाट यहाँहरू त्यसलाई त्यो घटनाबाट यहाँहरू जानकारी हुनुहुन्छ।
एकदम छौँ। अब के हुन्छ, रूप परिवर्तन मात्रै होइन, परिस्थितिको पनि धेरै कुरा हुन्छ। खालि एउटा दुईजना व्यक्तिलाई मात्रै दोष दिएर पनि भाग्न सकिने अवस्था छैन। ठिक छ, त्यही भएर हामी चाहिँ सकारात्मक सोचौँ। त्यहाँ भएका विकृतिहरू छन्, भ्रष्टाचार छ, कर्मचारी तन्त्र छ, ढिलासुस्ती छ, त्यसलाई उन्मूलन गर्नुपर्छ भन्ने मान्यता सबैको रहेकोले त्यो गर्नको लागि चाहिँ त्यहाँ गइराख्नुपर्छ भन्ने हाम्रो मान्यता।
भनेपछि यहाँको संसदमा प्रवेश नेपाल र नेपालीको हितमा सधैँ खबरदारीका निमित्त समर्पित रहनेछ।
एकदम एकदम यसमा दुई मत छैन।
भोलि हामीले संसदको भिडियो हेरियो भने पनि सिके राउतको वाह भाषण भनेर ताली बजाउने माहौल बन्छ।
होइन, मेरो भाषण मात्र होइन, म त त्योभन्दा अलि बढी गर्न चाहन्छु। म त चाहन्छु मेरो कामले गर्दाखेरि भाषण बजाउने अवस्था होस्। बोल्न त हामी सडकबाट पनि बोलेकै थियौँ, सदनबाट पनि बोलौँला, र त्योभन्दा बढी म चाहन्छु काम गरेरै जनता चाहिँ ताली बजाउने अवस्था चाहिँ सिर्जना होस्।
यहाँको के छ तपाईँको जुन समानुपातिका 5जनाको छनौटमा महिला त यहाँहरूले 4जना राखि नै हाल्नुभयो होइन, अनि त्यसमा भूगोल र सम्प्रदाय समाज कसरी के गरी गर्नुभएको छ क्लस्टरको?
त्यो त अब निर्वाचन आयोगले वा भनौँ न हाम्रो ऐनले नै त्यो क्लस्टर मिलाउने काम गरेको छ। त्यसमा सबै छन्, खसारी समूहको पनि छ, तपाईँको आदिवासी जनजाति समूहको पनि छ, मुस्लिम समूहको पनि छ, र भौगोलिक अवस्थामा हेर्नुभयो भने मोरङको पनि छ, बर्दियाको पनि छ, भने चाहिँ एकदम डाइभर्स छ त्यसमा चाहिँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।